गत निर्वाचनबाट अप्रत्याशित नतिजा बिहोर्दै तेस्रो स्थानमा झरेको नेकपा एमालेमा पछिल्लो समय नेतृत्व परिवर्तनको आवाज जोडतोडले उठ्न थालेको छ। पुरानै नीति, नियम, विचार र नेतृत्व लिएर निर्वाचनमा होमिएकाले नराम्ररी पराजित भएको निष्कर्षसहित अब पार्टी यथास्थितिमा अगाडि बढ्न नसक्ने मनस्थितिमा नेताहरू पुगेका हुन्। एमाले पुनर्गठनको माग परिपक्वदेखि युवा नेताहरूसम्मले गरेका छन्। पार्टीलाई जनताहरूमाझ पुनः स्थापित गर्न छिटोभन्दा छिटो समय सापेक्ष परिमार्जन गर्नुको विकल्प नभएको नेताहरूको बुझाइ छ। त्यसो त नेकपा एमाले गत मङ्सिरको अन्तिम साता मात्रै 11औं राष्ट्रिय महाधिवेशन आयोजना गरेको थियो। भदौको जेन्जी आन्दोलनपछि अन्य पुराना पार्टीहरूमा झैँ तीव्र बनेको नेतृत्व पुस्तान्तरण र पार्टी पुनर्गठनको आवाज दबाउन एक वर्ष अगावै एमाले महाधिवेशन गरेको थियो। उक्त महाधिवेशनबाट तेस्रो कार्यकालका लागि पनि केपी शर्मा ओली नै अध्यक्षमा निर्वाचित भएका थिए। तर 11औं महाधिवेशनले पार्टीलाई जनताले अपेक्षा अनुसारको सुधार गर्न नसकेको कुरा गत निर्वाचनबाट नै पुष्टि भएको नेताहरूले बताउन थालेका छन्। निर्वाचनमा जनताले दिएको मतले नै एमाले ग्राउन्ड लेभलदेखि नै सुध्रिएर आउनुपर्ने सन्देश दिएको बताउँदै अब पनि नसुध्रिए इतिहासमा सीमित हुनुपर्ने चेतावनी नेताहरूले दिएका छन्।
विभिन्न चाहिँ साथीहरूलाई विभिन्न थरका अनुभवले, आफ्ना अध्ययनले, आफ्ना चाहिँ मूल्याङ्कनले विभिन्न चाहिँ चिजहरू लागेको हुनसक्छ, तर ती चिजहरूलाई हामीले व्यवस्थित गर्नको लागि त्यसको सबभन्दा आजको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको छिटो केन्द्रीय कमिटीको बैठक आयोजना गर्ने र त्यो बैठकबाट यो छलफलको बहसको एउटा चाहिँ बनाएर हामी चाहिँ पार्टीलाई सम्पूर्ण रूपले रिफर्म गर्ने तहमा लैजाने, त्यो नीतिगत तहमा पनि, त्यो सङ्गठनको तहमा पनि। योभन्दा अर्को विकल्प हामीसँग छैन।
तर यता ओली निकट नेताहरू भने तत्काल नेतृत्व परिवर्तनको कुनै सम्भावना नरहेको बताउँछन्। उनीहरू नेतृत्व परिवर्तनको पक्षमा कुनै नेताहरू नरहेको दावी गर्दै बाहिर आएका हल्लाहरू निराधार भएको बताउँछन्। नेकपा एमालेको नेतृत्वमाथि सुनियोजित रूपमा प्रहार भइरहेको बेलामा हतारमा नेतृत्व परिवर्तनको विषयमा पार्टीले तत्कालै केही नसोचेको एमाले नेत्री भगवती नेउपाने बताउँछिन्। ओली पक्षका नेताहरूले पार्टीलाई समयको माग अनुसार अगाडि बढाउने बताए पनि नेतृत्व परिवर्तन भने हुन नहुने धारणा राख्छन्।
होइन, मैले तपाईँलाई अघि नै भने, खास गरी हाम्रो पार्टी चाहिँ अब कसरी अगाडि बढ्छ भनेर भन्ने कुराहरू हामी समयको माग अनुसार चल्ने, समयअनुसार बदलिएर जाने होइन। हामीलाई जनताले गरेको अपेक्षा हामीसँग के हो, जनताले हामीलाई के के कुरामा परिवर्तन हुनुपर्छ भन्ने सन्देश दिनुभएको छ, त्यो कुरा चाहिँ हामी आत्मसात गर्छौँ नि। के के कुरा जनताका हामीप्रतिका गुनासा के हुन् होइन, जनताले हामीलाई के के कुरामा बदलिनुपर्छ भनेर भन्नुभएको छ, त्यसलाई आत्मसात गरेर हामी एकदमै अहिले चुनावमा जाँदै गर्दाखेरि चाहिँ जनताको साइकोलोजी पनि बुझेर आएका छौँ, हामीले जनताका भावनाहरू सबै बुझेर आएका छौँ, त्यसलाई हामी एकीकृत गर्छौँ। जनताका के के भावनाहरू रहेछन्, जनताका के के चाहिँ हामीप्रतिका अपेक्षा रहेछन्, जनताका के के हामीप्रतिका गुनासा रहेछन्, त्यसलाई हामी एकीकृत गर्छौँ। त्यस पछाडि हामी त्यो आधारमा चाहिँ नयाँ ढङ्गले पार्टी अगाडि बढाउने चाहिँ हामीले निर्णय गरेर जान्छौँ।
तर यता एमालेका युवा नेताहरू पनि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको पक्षमा देखिएका छन्। उनीहरूले पार्टीको साख जोगाइराख्न र जनतालाई एमालेप्रति पुनः विश्वास दिलाउन पार्टीको विद्यमान केन्द्रीय कमिटी भङ्ग गरेर पुस्तान्तरण सहितको नयाँ कमिटी ल्याउनु पर्ने उनीहरूको माग छ।
पार्टी रूपान्तरण पुस्तान्तरण सबै हुनुपर्छ होइन। अब हाम्रो पार्टीले इतिहासकै सबैभन्दा ठुलो गम्भीर धक्का यो पटक बेहोर्यो। हामीले जनताका आधारभूत आवश्यकताहरू पुरा गर्न सक्यौँ वा सकेनौँ, किन सकेनौँ, सुशासनको पक्षमा नेकपा एमाले चालेका जति कदमहरू थिए ती प्रभावकारी भयो कि भएनन् भनेर हामीले मसिनो गरी पार्टीभित्र समीक्षा गर्नुपर्छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीलाई, नेकपा एमालेलाई यसको जुन खालको एउटा गौरवशाली इतिहास थियो राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा होइन, हाम्रो भौगोलिक अखण्डताको पक्षमा जुन हिसाबले नेकपा एमाले हिजो विगतमा एउटा ऐतिहासिक कदमहरू चालेको थियो, त्यो हिसाबले हामीले ठुलो पुरस्कार जनताबाट पाउनुपर्छ, तर पाएनौँ हामीले।
त्यसो त एमालेमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान थालेको बुझिएको छ। निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि औपचारिक समीक्षा पार्टीभित्र सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको बताइएको छ। तर त्यसमा कति पनि सत्यता नभएको ओली निकट नेताहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा राजु आचार्य, काठमाडौँ।